शुभ बिहानी, गुड मर्निङ, नमस्ते। अब हिजो ग्रेजुएसनको सर्टिफिकेट लिएर आज मन्दिर यसो दर्शन गरेर आउँ भनेर पन्चलछ्मीको दर्शन गर्न हामी आज जाँदैछौँ। अब यहाँ बुढी म, उता छोरीहरू पनि लुगा लगाइसके, छोरीहरू पनि जान्छन्, लुगा लगाइसके। आज कहाँ जाने रे नानी?
ल घटा न।
यहाँ दीक्षा, यता यी छोरी ग्रेजुएसन लिएर बसेकी छिन्। अनि हामी, तिमीहरूले म्याप तयार गर्यौ?
ब्यालेन्स हाल्नु।
ए अब यो हाम्रो सबैभन्दा यो हामी लाग्यौँ, भक्तपुर लाग्यौँ पन्चलक्ष्मीको। यी यहाँ नानी फोटो खिच्न खोज्दैछ यतापट्टि। यी मेरी मान्छे पनि आउँदैछन्। हामी पन्चलक्ष्मी जाँदैछ होइन दर्शन गर्न छोरीलाई लिएर।
हो, पञ्चलक्ष्मी जाँदैछ।
ल अब बाटो के कस्तो छ सबै बाटैमा हेर्दै हेर्दै जाउँला। अब भर्खर भर्खरै भ्लग सुरु गरेको, यसो सब्सक्राइबहरू लाइकहरू के के हुन्छ बडाङ बुडुङ गरिदिनु। यसले टाइम पास पनि हुन्छ, राम्रै हुँदो रहेछ भनेर चाहिँ स्टार्ट गरेको। कसरी बनाउने, के गरेर बनाउने भन्ने कुरो पनि यसो सल्लाह सुझाव कमेन्ट गरेर दिनुहोला।
झापा गएको बेला इन्डिया जानुपर्छ, आउनुपर्छ।
हामी हिँड्ने बेला यिनीहरू बिचराहरू जहिले पछि लाग्छन् पुटेर काली। बाई बाई, बस ल। अब हामी बिस्तारै लाग्दैछौँ।
मास्क त नलिई गएनौ त।
यहाँ आमा बाती काट्दै हुनुहुन्छ,
आमा त यहाँ बसिरहेछ।
बाती काट्दै हुनुहुन्छ, लाख लाख बत्ती काट्नुहुन्छ। राम्रो छ आमाको पनि। हामी हिँड्ने बेला यिनीहरू जहिले पछि लाग्छन्। पुन्टे यी जाने जाने जाने, यी काली जाने जाने। अहिले हामी जब पन्चलक्ष्मी जानलाई बाल्टर हुँदै टोडालेबीबाट सुरुवात गर्दैछौँ। नगरकोटबाट पनि जाने बाटो रहेछ, तर त्यताको बाटो त्यति साह्रो राम्रो छैन अरे। हामी त्यही भएर भक्तपुरबाट चाहिँ म्याप लगाएको छ छोरीले। भक्तपुरबाट जाने यो बनाएका छौँ, योजना बनाएका छौँ। अब बाटोको के कस्तो छ हाल, कस्तो छ के छ, पहिलोचोटि जान लागेको, म्याप हेर्दै जान लागेको। बाटोमा अब गफ गर्दै जाउँला, बाटोहरू पनि देखाउँदै जाउँला। यी अहिले यो चाहिँ अब टुडालदेवीबाट हामी चाबेल हुँदै गौशाला निस्केर अनि तिनकुने हुँदै भक्तपुर सल्लाहगारी हुँदै त्यताबाट जान्छौँ हामी। जानु चाहिँ त्यहाँदेखि चाहिँ म्यापको उयो गर्छौँ। यो हाँडेगाउँ आइपुग्यौँ हामी।
होस् है, भोलि गर्छु भन्नुहुन्छ नि, त्यो हुँदैन कि।
हाँडेगाउँबाट अब चाबेल जाने बाटो, यता चाबेल जाने बाटो लाग्दैछ। यहाँ अगाडि एउटा रातो झन्डा लिएर 8-10 जना मान्छेहरू, यो र्याली हो कि के हो कि। अहिले त हुन त नेपालमा जताततै जुलुसहरू विरोध कार्यक्रमहरू धेरै छ। कुन विरोध के को लागि विरोध पत्तै पाउन मुस्किल परिरहेछ। अब यहाँ अगाडि रातो झन्डा लिएर गएछन्, के हो यो, कसो हो?
उनीहरूको गाडीले धेरै थप्नु पऱ्यो होला।
जे होस्,
जामबाट निस्क्यो। अगाडिको बेचेर।
हामी गौशाला चोक ठ्याक्कै आइपुग्यौँ।
अब हामी यता मासतिर जाँदाखेरि चाहिँ Tinkune airport जाने बाटो, सिधा जाने बाटो चाहिँ पुरानो बानेश्वर पुगिन्छ।
Left side.
अनि यता चाहिँ रातो पुल पुगिन्छ।
Right side.
हामी चाहिँ यतापट्टि मासतिरबाट आउँदा त्यहाँ म्यापमा पनि मैले देखाइदिएको छ। अब हामी लाग्यौँ यो पशुपतिको मेन गेट यहाँबाट थियो, यहाँ बन्द गरेर अहिले यहाँ तल खोलेको छ गेट। यो नयाँ के लेखेको छ नानी त्यहाँ, महाशिवरात्रि पर्व आउन आँट्यो कि होइन। यहाँ पनि बन्द गरेको छ। अहिले यो बाटो बनाउँदैछ, त्यही भएर बन्द गरेको छ। यो मुनिबाट चाहिँ बाटो छ अहिले। पशुपतिको क्षेत्र पार्किङको चाहिँ साह्रै राम्रो व्यवस्था गरेको छन् त, धेरै राम्रो व्यवस्था पार्किङको गरेको छ। धेरै व्यवस्थित गरेको छ पशुपतिलाई पनि, धेरै नै व्यवस्थित छ। भित्र जाँदा पनि आनन्द आउँछ। अब होटल न्युपाने भनेको चाहिँ यही यतापट्टिको बिल्डिङ हो। हाम्रो दुर्गा प्रसाईजीले न्युपानेको न्युपाने छन् नि, न्युपाने भन्नुहुन्थ्यो नि, यसलाई सम्झिँदा म दुर्गा प्रसाईजीले भनेको त्यो वर्ड चाहिँ थाहा हुन्छ। यो बागमती पुल हामी जय शम्भु जय पशुपतिनाथ, जय शम्भु जय पशुपतिनाथ ठ्याक्कै यहाँबाट देखिन्छ। बागमती पुल यो भयो। अब यहाँबाट झन्डै अलिकति 500 मिटर उता एयरपोर्ट छ, हामी त्यही बाटो जाँदैछौँ। पहिलाको भन्दा अहिले चाहिँ अलिकति धेरै नै खुल्ला भएको छ काठमाडौँ। किन बालेनको सिटी भएर हो कि। तपाईँहरू पनि सिन हेर्दै हेर्दै जानुहोस्। यस्तै छ काठमाडौँको हालत। जाम त अब यो काठमाडौँको जाम कहिले रोकिँदैन। यो गल्फ खेल्ने ठाउँ यता म सानोमा आउँथेँ यहाँ, सानैदेखि नै यो गल्फ खेल्ने ठाउँमा। अब अहिले चाहिँ हामी एयरपोर्टमा ठ्याक्कै यहाँ जाममा परेको छौँ। देब्रे साइडमा चाहिँ एयरपोर्ट हो, दाहिने साइडमा होटल एकदमै धेरै नै छ यहाँ। हामी पोखरा जाँदाखेरि होटल नभेटेर बाउ छोराको बिजोग भएको थियो। यहाँ त एयरपोर्टबाट निस्किन साथ होटलै होटल, सुविधा अति धेरै सुविधा। अब जाम चाहिँ निकै बेर भइसक्यो काठमाडौँको जाम। पन्चलछ्मी 45 मिनट देखाएको छ, यहाँ पुग्दा त यो 3 घन्टा लाग्ने रहेछ। यही हिसाबले चाहिँ के गर्नु, ल जाम खुलो, अब हामी लाग्यौँ बल्ल जाम खोलेर। यता देब्रे साइडतिर चाहिँ एयरपोर्ट भयो। हामी चाहिँ सिधा तिनकुनेतिर लाग्छ, फेरि जाम भयो। स्वाट्ट खुलो, यहाँ आएर जाम भइदियो फेरि। किन भयो? ए जाम यहाँ आएर चाहिँ उता एयरपोर्टबाट आउने गाडीहरूलाई छोडिदिएको रहेछ, त्यही भएर यहाँ एकछिन हामीले रोक्नु पर्यो। अब यो खोलिहाल्छ, धेरै बेर लाग्दैन। ट्राफिकहरू पनि बसिराख्नु भएको छ। हामी जाम खोलेर अघि बढ्यौँ। यो एराइभ आउँदाखेरि यता नयाँ बनाइदिएको छ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले। यताबाट आउने यो घर चाहिँ, यो घरलाई बारेले रोकेको थियो, यत्रो घरलाई। यो जग्गा सरकारी जग्गा परेछ, त्यही भएर यत्रो घर रोकेको यो बालेनले। र हामी अब सिनामङ्गल ठ्याक्कै यो अगाडिको पिपलको रुख सिनामङ्गल हो। सिनामङ्गलबाट 500 मिटर उता तिनकुने आउँछ। तिनकुनेबाट अनि हामी बिस्तारै भक्तपुर जाने बाटोतिर लाग्छौँ।
यहाँनिर एकजना हाम्रो उप्रेती बन्धु नै हो मेरो। उप्रेती बन्धुले यहाँनिर एउटा के नानी यो एउटा प्लेन राख्नुपर्छ, जू त भन्न मिल्दैन, जू त चिडियाखाना भइहाल्यो, यसलाई म्युजियम, एउटा म्युजियम राख्नुभएको छ।
Museum, aviation museum.
यहाँ कुन एयरपोर्ट उहाँले किनेर 5 करोड कि 50 करोड कतिमा किनेर यहाँ राख्नुभएको छ। जसले प्लेन चढेको छैन, अन्तर्राष्ट्रिय प्लेन चढेको छैन, त्यहाँभित्र गएर अनुभव सबै प्लेनमा पाउनुपर्ने अनुभवहरू सबै त्यहाँभित्र राखेका छन्। यो अगाडि चाहिँ अब तिनकुने आउन आँटो, तिनकुनेको बाटो राम्रो छ, बाटो पनि राम्रो, बालेनले सरसफाइ गरेर अहिले चाहिँ राम्रै अन्तर्राष्ट्रिय स्तरको बाटाघाटाहरू बनाइरहेछ। गर्न त धेरै खोज्ने हो, तर अब गर्न दिएनन् बालेनलाई, जे गर्छु भनेको थियो गर्न दिएनन्। यो बिल्डिङ चाहिँ अन्नपूर्ण पोस्टको बिल्डिङ अफिस हो यो। कान्तिपुरको त अब अध्यक्ष समातिहाले कैलाशी र एयरपोर्ट यो स्पिड जसले ल्याउँछ अहिले ट्राफिकले त्यो मिटरबाट हेरेर रोकिदिन्छ। मेरो पछाडि स्पिड ल्याएको हुनाले उसलाई रोकियो। अब मेरो त स्पिड त्यही 30, 35, 60देखि माथितिर दिँदैन यहाँ स्पिड। प्राय बाइकहरू एकदमै हुत्याउने गर्छन्। ए यो चाहिँ तिनकुने साह्रै राम्रो बनायो तिनकुने पनि। अब हामी यतापट्टि लाग्यौँ, यता पुरानो बानेश्वरतिर, नयाँ बानेश्वरतिर छोडेर यतापट्टि लाग्यो हामी भक्तपुर साइडतिर।
Koteshwar,
भक्तपुरबाट अब भक्तपुर सल्लाहगाडी पुगेपछि चाहिँ म्याप हेर्नै पर्ने हुन्छ, मलाई पनि त्यति राम्रो थाहा छैन। यो
कोटेश्वरको जाम।
कोटेश्वरको जाम अति धेरै, सबभन्दा काठमाडौँमा मलाई जाम लाग्ने यही कोटेश्वरको। ल हेर्नु त कस्तो चिजले जाम छ। अब हामी भक्तपुरतिर लाग्यौँ। बाटो चाहिँ राम्रो ठुलै हो, तर गाडी एकदमै ज्यादा काठमाडौँमा एकदम ज्यादा गाडीहरू, पोल्युसन पनि उति नै। अब यो बिहान आउँदाखेरि यो बाटो यति खुल्ला ठुलो न ठुलो सफा देखिन्छ।
मलाई अस्ति यहाँ ल्याएको यहाँ।
अब अहिले हेर्दाखेरि यस्तो यहाँ देखिन्छ।
अनि यहाँ सोध्छु आर्मी
हामी जडीबुटीबाट बल्ल जाम खोलेर अघि बढ्दैछौँ। पन्चलछ्मी 45 मिनटको बाटो यहीँ नै 1 घन्टा भइसक्यो जामले गर्दाखेरि। अब यो जडीबुटीबाट सिधा जाँदा हामी लोकन्थली ठ्याक्क, अब लोकन्थली आउँछ। लोकन्थलीबाट जाम चाहिँ शनिबार पनि उति नै हुँदो रहेछ। शनिबार त अलि हल्का हुनुपर्ने, झन् अरू बार त के होला यहाँ काठमाडौँको गति। शनिबार यतिको जाम छ, गाह्रो छ हजुर काठमाडौँमा बस्न। अघिको यो भाटभटेनी, भक्तपुरको भाटभटेनी यही हो। यो अगाडिको बिल्डिङ चाहिँ लगभग लगभग कति वर्ष यो त्यत्तिकै अहिले पेन्डिङमा छ, बनाउन पनि सकेको छैन। साह्रै राम्रो बिल्डिङ, कसको पो भन्ने मलाई नाम पनि त्यति साह्रो ख्याल भएन। कसैलाई थाहा छ भने यो बिल्डिङको बारेमा कमेन्टमा लेखिदिनु होला। अब जाम चाहिँ आज शनिबार पनि यस्तै हो, खुल्ला हुनुपर्ने बाटो। सल्लाहगाडी आउन लागे जस्तो छ। यो अगाडिको बाटोबाट देब्रे साइडतिर होला सल्लाहगाडी। अब आउने चोकबाट चाहिँ ऊ त्यो अगाडिको चाहिँ सल्लाहगाडी, ऊ त्यही हो सल्लाहगाडी, त्यही हामी त्यही बाटो नगरकोटतिर लाग्छौँ।
त्यहाँ गएपछि चाहिँ हामी म्याप हेर्छौँ, म्यापको अनुसार चल्नुपर्छ। नभए त थाहा छैन। म
लेफ्ट साइड जानुपर्छ हामीले।
पहिलोचोटि गएको हामी सबैजना। अब यहाँ हामीले छोरीले म्याप हेर्छ, भ्लग पनि बनाउँछ। चोक आउन आँट्यो नानी। सल्लाहगारी यतै त होला नि।
त्यतै हो।
त्यही हो, सल्लाहगारी चाहिँ त्यही हो जहाँसम्म मलाई लाग्छ। यहाँबाट हो कि परबाट हो नि? अब दुईवटा कुरो पो आएको त यहाँ।
यो होइन,
यो होइन, परतिरबाट चाहिँ है, अब पल्लो चाहिँ।
ठुलो दुइटा जाने बाटो छ।
यहाँबाट पनि सायद जान्छ कि उता त्यो नगरकोटतिर, तर देखेकै बाटो छ। अघि हामीलाई म्यापले त्यही सल्लाहगारी देखा होइन, सल्लाहगारीबाट चाँगु नारायण पनि देखाएको छ होइन।
अब चाहिँ आयो, अब चाहिँ यता लेफ्ट साइड लाग्नुपर्छ।
अब लेफ्ट साइड हो, ऊ सल्लाहगारी आयो, सल्लाहगारी आयो, उयो लेखेकै रहेछ नि, सल्लाहगारी आयो। अब हामी लेफ्टतिर मोडिन्छौँ सरर तरिकाले। हतपत बाटो चाहिँ छोड्न मान्दैनन् मोटरसाइकल चलाउने मान्छेहरू। लु सल्लाहगारीतिर लाग्यौँ। अब यहाँ अलिकति अगाडि गएर कसैलाई सोध्नुपर्ने हुन्छ।
होइन, अगाडि गएर फेरि राइट,
यो सिधै बाटो नै हुनसक्छ।
सिधै बाटो।
बाटो त अहिलेसम्म अब राम्रै छ पिचको। पन्चलछ्मी जानेतिर चाहिँ कस्तो छ नि अझै देखिन्छ बाटोहरू। लगभग लगभग बालुटारबाट हिँड्दाखेरि 45 मिनटको बाटो हो यो, जाम नहुँदाखेरि। बाटो एकदमै राम्रो छ, आनन्दको छ। पन्चलछ्मी एक वर्ष अगाडि धेरैजना गएका थिए दर्शन गर्न। मलाई पनि अस्ति पनि जाने हाम्रो भाकल पनि थियो एक किसिमको। अनि पछि सोचेँ छोरीको ग्रेजुएसन सकेपछि लिएर जाँदा अझ राम्रो हुन्छ होला मन्दिरमा भनेर आजको प्रोग्राम गरेर हामी गएका हौँ। यो मठ मन्दिरमा जानलाई चाहिँ यी हामी छोरीकी साथी दीक्षा साह्रै मन पराउँछिन्, पछाडि बसेर खुसी हुँदैछिन्। कस्तो लागेछ दीक्षा?
एकदम राम्रो।
मन्दिरमा जानलाई एकदम आनन्द आउँछ।
हजुर।
अनि यता मेरी मान्छेलाई के भन्छन् भन न केही कुराहरू हो।
आनन्द आउँछ नि मन्दिरमा जान।
तिमीलाई पनि एकदम मन्दिर भनेपछि त साह्रै भक्त भाव भक्ति एकदम छ तिम्रो पनि।
छोरीको
यस्तो बाटो यत्तिको खुल्ला भनेपछि एकैछिनमा पन्चलछ्मी पुगिन्छ। अहिले चाहिँ खुल्ला हुँदै गयो, बल्ल बल्ल खुल्ला हुँदै गयो। अहिले मेरो बुढीले यहाँ अगाडि ऊ गाई छ भन्छन् यत्रो चिजलाई।
गाई बाछी रहेछ, बाछो रहेछ।
यता गाईहरू ठुला ठुला चिजमा त यहाँ गाई छ है भन्छन् नि, खाल्टाखुल्टी चाहिँ कहिले देखाउँदैनन्। यो नगरकोटैमा पर्छ यो पनि। अब हामी म्यापले देखाएअनुसार चाहिँ बाटो राम्रै छ, यहाँसम्म पिचै छ। अब बढ्दैछौँ अगाडि। अब अगाडि हेरौँ कस्तो बाटाहरू छन्। म पनि आज अन्धाधुन्दामा हिँडेको, बाटो के कस्तो छ थाहा छैन। बसेर यो अगाडि के हो, यो ढुङ्ग्री हो कि के हो?
ढुङ्ग्री।
एउटा पिरो खालको एउटा नपिरो खालको होला होइन। ढुङ्ग्री पनि मलाई साह्रै नै मिठो लाग्छ। यहाँनिर चाहिँ अब बाटो सिधै छ होला नि नानी?
सिधा। सिधा छ।
यसरी सटी काटिदिन्छन् बिच बिचबाट। यी बरहरू बिच बाटोमा त्यत्तिकै छोडिदिएको छ।
गाउँ।
यहाँ चाहिँ अलिकति जाम ज्यादा रहेछ। यो कुन ठाउँ? भक्तपुर कमल विनायक 10, कमल विनायक आइपुगेछौँ हामी। 10, वार्ड नम्बर 10, भक्तपुर। पहिला पहिला सानामा धेरै नै आइन्थ्यो, पछि पछि धेरै वर्ष भयो यतातिर नआएको। सानामा चाहिँ धेरै नै आइन्थ्यो। प्रायः काठमाडौँमा सागसब्जीहरू जाने सबै यतैबाट भक्तपुरबाटै हो।
लेफ्ट हो है बाबा।
अब हामी लेफ्टबाट जान्छौँ। दुईवटा बाटो आयो, अब लेफ्टतिर हामी लाग्दैछ।
2 3।
हामी यहाँनिर एउटा आर्मी ब्यारेकमा आइपुग्यौँ। बाटो अहिलेसम्म त हामी छ, गति सीमित, ड्राइभ स्लोली रहेछ। अब राइटतिरबाट जाऊ भनेर देखायो म्यापले। अब सिधै होला, जाम पनि त्यति छैन।